नियमित रूपमा सवारी सञ्चालन नहुँदा यात्रुहरू समस्यामा, दर रेटभन्दा बढी भाडा असुल्दै सवारी व्यवसायीहरू। दशैंको बिदा सकिएसँगै जिल्ला स्थित सरकारी कार्यालयहरूमा सेवाग्राहीको चहलपहल बढ्दो, अझै केही सरकारी कार्यालयमा कर्मचारी आइपुगेनन्। र रसुवागढी नाकामा राजस्व सङ्कलन वृद्धि।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नियमित रूपमा सवारीका साधनहरू सञ्चालन नहुँदा यात्रुहरूलाई समस्या भएको छ। दशैं सकिँदा समेत यातायात व्यवसायीले नियमित रूपमा टिकट काटेर सवारीका साधनहरू सञ्चालन नगर्दा समस्या उत्पन्न भएको हो। दशैं मान्नका लागि घर आएका नागरिकहरू नियमित सवारीका साधनहरू सञ्चालन नहुँदा नुवाकोट सदरमुकाम विदुरमा घण्टौंसम्म सवारी कुर्न बाध्य भएका छन्। छोटो दूरीका सवारीहरू नियमित रूपमा सञ्चालन भए तापनि लामो दूरीका सवारी साधनहरू टिकट काटेर सञ्चालन नगर्दा समस्या भएको हो। नुवाकोटबाट काठमाडौँ जाने सवारी साधनहरू आफू अनुकूल समयमा मात्रै सञ्चालन भइरहेका छन्। पासाङ लामो यातायात सेवा समिति, नेपाल माइक्रोबस सेवा समिति र केरुङ यातायात सेवा समिति तीनवटै समितिले सवारीका साधनहरू सञ्चालन गरे तापनि नियमितता भने दिएको छैन। सवारी चालक र सवारी धनीको अनुकूल अनुसार मात्रै सवारीका साधनहरू सञ्चालन भइरहेको छ। दशैंको समयमा यात्रुहरूलाई सुविधा भन्दा पनि सवारी धनीहरू कमाउ धन्दामा लागेका छन्। टिकटको सट्टामा खुल्ला कागजमा गाडी नम्बर, सिट नम्बर र गाडी छुट्ने समय मात्र लेखेर 300 रुपैयाँभन्दा बढीमा बिक्री भइरहेको छ। विदुरबाट काठमाडौँसम्मको लागि सरकारी भाडा दर 190 रुपैयाँ भए पनि यातायात सेवा समितिको मनोमानीका कारण यात्रुहरू दोब्बर भाडा तिर्न बाध्य भएका छन्। टिकट काटेर सवारी साधन सञ्चालन गर्दा आफू अनुकूल भाडा लिन नपाउने भएकाले सवारी धनीहरूले टिकट नकाटेको यात्रुहरूले बताएका छन्। आफू अनुकूल सवारी सञ्चालन गर्दै यातायात सेवा समितिहरूले महँगो भाडा लिइरहेका छन्। नुवाकोट सदरमुकाम विदुरबाट काठमाडौँ गएको अधिकतम भाडा 230 रहे तापनि अहिले 400सम्म लिइरहेको यात्रुहरूले बताएका छन्। नियमित सवारी सञ्चालन नहुँदा सवारी चालकहरूले मागे जति भाडा तिरेर यात्रा गर्न नागरिकहरू बाध्य भएका छन्। यता जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख बसन्त कुँवरका अनुसार बट्टार बस पार्कबाट सरकारी भाडा दरमा नै सवारी साधनहरू सञ्चालन भइरहेको बताउँछन्। जिल्ला प्रहरी कार्यालय नुवाकोट र जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले बढी भाडा लिएका सवारी साधनहरूलाई कारबाही गरेर 15,000 भन्दा बढी राजस्व सङ्कलन गरेको छ भने यात्रुहरूको भाडा समेत फिर्ता गराएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले बट्टार बस पार्कमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, यात्रा गर्न कतिको सहज छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
गाडीमा यात्रा गर्दा अब सहज भन्नु मतलब तपाईँको अब धेरै जस्तो कोचाकोच गरेर आउनु जानुपर्छ। त्रिशुली बट्टार विदुर गर्दा पनि बस्ने सिटहरू पाइँदैन। तपाईँको धुवाँ धुलोहरू त्यत्तिकै, सडकको अवस्था त्यस्तै छ, खाल्टाखुल्टीले गाडी हिँडाउँदाखेरि चल्न पनि गाह्रो। त्यो भए हुनाले गाडी चढ्न पनि अलि कठिनाइ नै अवस्था देखिन्छ।
गाडीमा यात्रा गर्न बिरामी छु, अनि त्यो उसले चढेको ओह्राल्छ क्या ड्राइभरहरूले यो बाइकहरूमा। म देवीघाटसम्म जान खोजेँ, ओह्राल्यो। ओह्राल्नुहोस् ओह्राल्नुहोस् भनेर भन्यो ड्राइभरले। अनि त्यहाँबाट म ओर्लेर यहाँ बसिरहेको छु। एकदम कठिन हेर्नुहोस् त, अब बलिया मान्छे सिटमा बस्छ, म यस्तो अपाङ्ग, यस्तो कम्मर चल्दैन, ठ्याक्क बस्नुपर्ने, गाडीले भचार्छ, गाडी चलाउन लड्छु, त्यसमा बस्न नदिने, बलिया बलिया मान्छे हाल्ने।
यात्रा चाडबाडको बेलामा त्यति सहज छैन अहिले। अब सहज भन्दा पनि अहिले भाडाको उ छैन। म हिजो काठमाडौँबाट आउँदाखेरि म पासाङ लामोको डिलक्स 55-52 नम्बरको डिलक्स बसमा आएको, म बी साइडको 4 नम्बरमा आएको, अनि मेरो सँगै पर्ने एकजना भाइ बी साइडकै 3 नम्बरमा, म सँगै सिटमा बसेर आउँदाखेरि मेरो टिकट 310, म सँगै बस्ने भाइको टिकट 285, त्यो 25 रुपियाँको फरक भएको पनि पाइयो। अब गाडी त जति चल्दा पनि अब हामीलाई त भिडभाड भयो, जाम भयो भन्ने हुन्छ, तर सहज हामीलाई कहिले पनि भएन।
सहज त तपाईँको उभ्याएर लाँदैन डिलक्सहरूले। त्यसमा अब मुढो सुडोमा चाहिँ राख्ने कुरो छ होइन, मुढोमा बसेर जाने भए जाउँ भन्छ, उभ्याएर लाँदैन। सहज त टिकट म बिहान 11 बजीदेखि यहाँ कुरेर बसेँ, अहिले 3 बजी टिकट पाउँदैछु, त्यही हो सिट पाउँदैछु, त्यो पनि लास्ट सिटको। यहाँ चाहिँ नि गाडी भएर पनि व्यवस्थित नभएको हो कि भन्ने मलाई लाग्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। दशैं सकिएसँगै नुवाकोट जिल्लाका सरकारी कार्यालयहरू खुलेपछि सेवाग्राहीको चहलपहल बढेको छ। दशैं अघिबाट बिदा भएका सरकारी कार्यालयहरू कोजागत पूर्णिमासँगै दशैं सकिएपछि सञ्चालनमा आएका हुन्। दशैं मनाउनका लागि जिल्लास्थित सरकारी र गैर सरकारी निकायमा कार्यरत कर्मचारीहरू आआफ्नो घर लागेपछि विदुर सुनसान बनेको थियो। दशैंको टीकाको पछिल्लो दिनबाट सामान्यतया चहलपहल सुरु भइसकेको भए पनि बजार क्षेत्रमा समेत कोजाग्रत पूर्णिमापछि भने मान्छेहरूको चहलपहल निकै बाक्लिएको छ। तर जिल्लामा रहेका 39वटा सरकारी कार्यालयहरूमध्ये केहीमा मात्रै प्रमुखहरू उपस्थित भएका छन्। जिल्लामा रहेका केही संस्थान र सरकारी कार्यालयहरू खुलेसँगै प्रमुखहरू नआउँदा चिठी बुझ्ने मान्छे समेत थिएनन्। दशैं मनाउनका लागि घर गएकाहरू सरकारी कार्यालयका प्रमुखहरू कार्यालय खुलेसँगै कार्यक्षेत्रमा नफर्कँदा सेवा लिन आएका नागरिकहरू अलपत्र परेका छन्। कार्यालयहरू खुलेसँगै कार्यालयमा उपस्थित नभएका कर्मचारीहरूलाई कार्यालय प्रमुखहरूको बैठकमा स्पष्टीकरण माग्ने प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले बताए। नुवाकोटको अधिकांश सरकारी कार्यालयहरूमा सेवा लिन आएका सेवाग्राहीहरू यत्तिकै घर फर्किएका छन्। लामो समयसम्म बिदा परेकाले अड्किएर बसेका धेरै कामहरू लिएर नागरिकहरू सरकारी कार्यालयहरूमा आएका थिए। रसुवामा दशैंको समयमा ट्राफिक नियम उल्लङ्घन गर्ने 400 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाका अनुसार घटस्थापनादेखि विजया दशमी टीकाको तेस्रो दिनसम्म सवारी साधन सञ्चालन गरी ट्राफिक नियम उल्लङ्घन गर्ने 411वटा सवारी साधन कारबाहीमा परेका हुन्। कारबाहीमा सबैभन्दा बढी मालवाहक डिब्बा, कन्टेनर, बस, निजी सवारी साधन, मोटरसाइकल लगायत रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाले जनाएको छ। जिल्लाका विभिन्न स्थानमा गरिएको चेक जाँचका क्रममा ओभरलोड, सिट क्षमता विपरीत सवारी साधन सञ्चालन, मापासे गरी सवारी सञ्चालन, लाइसेन्स नबोकी सवारी सञ्चालन लगायत सवारी सञ्चालन गरेका उनीहरूलाई कारबाही गरेको ट्राफिक प्रहरी कार्यालय रसुवाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाका प्रमुख अर्जुन नेउपानेका अनुसार 250वटा ट्रक तथा कन्टेनर, 36वटा बस, 75वटा कार जीप, 50वटा मोटरसाइकल गरी 411वटा सवारी कारबाहीमा परेका छन्। कारबाहीमा परेकाहरूबाट जरिवाना स्वरूप 3,56,000 असुली भएको नेउपानेले बताए। यस्तै जिल्लामा सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाले अभियान सञ्चालन गरिरहेको छ। दुर्घटना न्यूनीकरण सम्बन्धी पर्चा पम्पलेट वितरण, हरेक हप्ता जिल्लाको कुनै एक चेकपोस्टमा चालकसँग 1 मिनट र यात्रुहरूसँग 2 मिनट सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कुराकानी गरिरहेको ट्राफिक प्रमुख नवराज खड्काले बताए। जसका अनुसार यो वर्षको दशैंमा जिल्लामा कुनै पनि घटना नभएको उनको भनाइ छ। रसुवाको पाङ्लेखर्क चिज उत्पादन केन्द्रले यो वर्ष 11,050 केजी चिज उत्पादन गरेको छ। केन्द्रले गत वर्ष 11,055 केजी चिज उत्पादन गरेको थियो। भूकम्प पछिका दिनमा चौरीपालक किसान घटेको, किसान आफैले छुर्पी बनाउने र दुधको मूल्य नबढेको कारण चिज उत्पादन घटेको हो। क्षमताभन्दा बढी चिज उत्पादन गरेको भए पनि गत वर्षको तुलनामा उत्पादन घटेको केन्द्रका प्रमुख पूर्णबहादुर जिरेलले बताए। पाङ्ली खर्कसम्म सडक नपुगेको कारण त्यहाँबाट धुन्चेसम्म खच्चड मार्फत ल्याइने गरेको केन्द्रले जनाएको छ। धुन्चेबाट करिब 3 घण्टा हिँडेपछि उत्पादन केन्द्र पुगिन्छ। चिजको बजार मूल्य प्रति केजी 1600 र मखनको 1000 रहेको छ। 100 लिटर दुधबाट 11 किलो चिज र 4 किलो मखन उत्पादन हुन्छ। जिल्लाको गोसाइकुण्ड गाउँपालिका स्थित धुन्चे, चन्दनबारी र लाङटाङ तथा आमा छोदिङमो गाउँपालिकाको गतलाङमा चिज उत्पादन हुँदै आएको छ। यी केन्द्रहरूमा वार्षिक 36,000 केजी चिज उत्पादन गर्ने क्षमता रहेको भए पनि पर्याप्त मात्रामा दुध सङ्कलन हुन नसक्दा 34,000को हाराहारीमा चिज उत्पादन हुने गरेको छ। गतलाङ, धुन्चे र चन्दनबारीको केन्द्रमा वार्षिक 10,000 किलो र लाङटाङमा 6,000 किलो चिज उत्पादन गर्ने क्षमता रहेको छ। जिल्लामा वैशाखदेखि असोज मसान्तसम्म चिज उत्पादन हुने गरेको छ। रसुवागढी भन्सार कार्यालयले आउँदो मङ्सिर 15 गतेसम्मको राजस्व असोज महिनामै सङ्कलन गरेको छ। कार्यालयले असोज महिनामा 2 अर्ब 32 करोड 69 लाख 76 हजार राजस्व सङ्कलन गरेको हो। यो लक्ष्यभन्दा 387.22% बढी हो। कार्यालयका अनुसार असोजमा 60 करोड 9 लाख 38 हजार राजस्व उठाउने लक्ष्य राखेको थियो। चालु आर्थिक वर्ष 75-76 को पहिलो 2 महिनाको लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको थिएन। साउन महिनामा लक्ष्यको 52% र भदौमा 31.61% मात्रै राजस्व सङ्कलन भएको थियो। साउनमा 50 करोड 90 लाख 38 हजार लक्ष्य राखेकोमा 26 करोड 4 लाख 77 हजार उठेको थियो। भदौमा 92 करोड 25 लाख लक्ष्य राखिएकोमा 29 करोड 15 लाख मात्रै राजस्व उठेको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 2 अर्ब 2 करोड 43 लाख 76 हजार लक्ष्य राखिएको थियो। लक्ष्यभन्दा 142.22% राजस्व उठिसकेको भन्सार अधिकृत तथा सूचना अधिकारी धर्मराज सुवेदीले बताए। 3 महिनामा 2 अर्ब 87 करोड 90 लाख 32 हजार असुली गरिसकिएको उनले बताएका छन्। कार्यालयले वार्षिक लक्ष्यको 40% राजस्व असुली गरिसकेको छ। कार्यालयले 7 अर्ब 15 करोड 62 लाख 55 हजार राजस्व असुली वार्षिक लक्ष्य लिएको छ। वर्षाको समयमा बाढी पहिरोले एक महिनासम्म सडक अवरुद्ध हुँदा घाटा बेहोरेको कार्यालयले अहिले राजस्व सङ्कलनमा सन्तुलनमा ल्याइसकेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।